कहिलेकाहीँ जीवनमा सबै कुरा मिलेको हुन्छ, तर यो मन अझै अँध्यारोमा हराइरहेको जस्तो लाग्छ। सहर उज्यालो छ, सपना पुरा हुँदैछन्, तर आत्मा भित्रभित्रै बिना शब्द, बिना आवाज कतै रोइरहेको छ। गौतम बुद्धले यसबारे गहिरो सन्देश दिनुभएको छ। शरीर त देश विदेश दौडिरहेको छ, तर मन अझै पनि आँगनको धुलोमा, आमाको ममतामा र पुराना सम्झनाहरूमा अड्किएको छ। गौतम बुद्धका अनुसार यी 5 कुरा जीवनमा पालन गर्दा जीवनलाई उज्यालो बाटोतर्फ लैजान सकिन्छ। 1, विगतलाई स्वीकार गर्नुहोस्, किनभने पछुतोले होइन बुझेपछि मात्रै आत्मा हल्का हुन्छ। 2, चाहनामा नियन्त्रण राख्नुहोस्। धेरै चाहनाले होइन, कममा सन्तुष्टि पाएर शान्ति पाइन्छ। 3, वर्तमानमा बाँच्नुहोस्, किनभने जीवन त अहिले यही क्षण हो, न कि हिजो वा भोलि। 4, सत्यको मार्ग नछोड्नुहोस्, साँचो बाटोमा हिँड्नुहोस्, किनभने त्यसले आत्मा शुद्ध बनाउँछ। 5, मौनताको अभ्यास गर्नुहोस्, किनभने मौनतामै आत्माले बोल्न थाल्छ। जीवनमा सधैँ याद राख्नुहोस्, परदेशले सपनाहरू दिन सक्छ, तर साँचो शान्ति त्यो त आफैलाई बुझ्न थालेपछि मात्रै आउँछ। यस्ता बुद्धका ज्ञान र दैनिक जीवनमा काम लाग्ने प्रेरणाका लागि च्यानललाई लाइक, सेयरको साथै सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।